तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट सुरु भएको छ। सामाजिक रूपान्तरणका लागि रङ्गमञ्च रैथाने ज्ञानको उज्यालो भन्ने नाराका साथ नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्टको तेस्रो संस्करण सुरु भएको हो। थापागाउँ स्थित मण्डला थिएटरमा एक औपचारिक कार्यक्रमका बीच सुरु भएको महोत्सवको उद्घाटन समारोहकै दिन बुधबार पशुपति राईद्वारा निर्देशित उम्लिँदो खरानी र लेम्लेमा नाटक प्रदर्शनसँगै देशभरका 23 जना कविहरूको कविताको रैथाने रङ दिएको कविता वाचन सत्र सञ्चालन भयो,
अष्टमानको पसलमा फेरि आए गौँथलीहरू, वर्षौंदेखि जसरी आउँथे वर्षैपिच्छे।
तिम्रो शपथमा झन्डा फरफराए झैँ फरफराइरहेको त्यो कपाल त हाम्रो सुहाग रातमा सिरानीमा झरेको प्रेमको चिनो भने मैले नै तिम्रो कोटको टाँकमा सुटुक्क सिउरिदिएकी।
जसमा कविहरू फुलमान बल, अविनाश श्रेष्ठ, लक्ष्मी माली, अस्मिता वादी, विश्वविमोहन श्रेष्ठ, स्नेह साइमी, श्रवण मुकारुङ, रूपेश श्रेष्ठ लगायतले प्रस्तुति दिएका थिए।
शर्माउँदै उचालेर खुकुरी क्यामेरामा मुस्कुरायो मेखबहादुर र भन्यो उसले, Buddha was born in Nepal, I like America. उसले अझै आफ्नो जीवनको पट्यार लाग्दो आयु काट्नु छ, किनकि न्युयोर्क सहरको कुनै साँघुरो कुनामा उसको छोरो पिज्जा काटिरहेछ। कुनै दिन उसको नातिले दुःख काट्नेछ र पनातिले केक काट्नेछ।
ऊ आफ्नै घरको भर्याङ मुनि उत्पादन हुने जैविक मल मिलाउँछ, जीवन जस्तै लह लह साग हुर्काउँछ र बाले नामसारी गरिदिएको जिम्मेवारीको खर्पनभरि बोकेर मुठा मुठामा सहरलाई बेचिदिन्छ साग।
महोत्सवमा विभिन्न देशका 100 भन्दा बढी कलाकारको सहभागिता रहने आयोजकको भनाइ छ।
I really truly want to congratulate the whole Nitfest team for setting up this unique festival, driven by this mission for social transformation and justice, by fostering indigenous wisdom through art and humanity. And now, without further ado, wishing you the best of time, amazing interactions, new friends, new connections, brave ideas, and lots of fun, most importantly, at the Nitfest 2025.
Scotland, चीन र जर्मनीका कलाकारद्वारा 3 फरक कार्यशाला समेत सञ्चालन हुनेछन्। नेपालका 4 सहरमा हुने निटफेस्ट काठमाडौँको मण्डला थिएटर सँगसँगै पोखरा, भरतपुर र बेलबारीमा पनि हुँदैछ। कला प्रदर्शनी, सङ्गीत, नृत्य प्रदर्शनी लगायत गतिविधि समेत समेटिने महोत्सवमा 12 देशका 17 नाटक प्रदर्शन हुनेछन्।
Festivals like this not only nurture the creative spirit but also position Nepal as a hub for cultural exchange and artistic collaboration where tourism also fits in. Cultural tourism is one of Nepal's greatest strengths, and events like this provide travelers with immersive experiences that go beyond sightseeing, offering a deeper connection to our history, tradition, and creative expressions. I take this moment to extend my gratitude to all the organizers, artists, participants for making this event a unique and attractive and a very successful. To our international delegates and guests, especially I would like to request and invite you to explore Nepal beyond the stage. Immerse yourself in our rich culture, breathtaking landscapes, and warm hospitality. More you connect, more you will love Nepal. Let us continue to celebrate the transformative power of theater and strengthen our global cultural connections. Thank you.
परम्परागत संस्कृति तथा लोक संस्कृतिको प्रवर्धन र हस्तान्तरणलाई समेत महोत्सवले प्राथमिकतामा राखेको महोत्सवका निर्देशक समेत रहेका रङ्गकर्मी दयाहाङ राईको भनाइ छ।
यो महोत्सवलाई हामीले एउटा रैथाने ज्ञानको उज्यालो भनेर हामीले लिएका छौँ, जसलाई चाहिँ हामीले हिजो रङ्गमञ्चको हाम्रो जन्मदेखि आजको हाम्रो यात्रालाई विशेष रूपमा मैले लिएको छु। म फेस्टिभल डिरेक्टरको तर्फबाट हेर्ने भने मैले जुन समयबाट यात्रा सुरु गरेँ र आज मेरो यो यात्रा अथवा हाम्रो पुस्ताको जुन यात्रा, यसलाई हामीले हेर्दाखेरि र बुझ्दाखेरि हिजो हाम्रो अग्रजहरूले गर्नुभएको, हिजो हाम्रो अग्रजहरूले बाँड्नुभएको शिव ज्ञान र हामीलाई दिनुभएको र हामीलाई सुम्पन्नु भएको र हामीले त्यसलाई लिँदै अगाडि बढ्दै, त्यही मार्गदर्शनलाई अगाडि बढ्दै र हाम्रो भोगाईलाई त्यहाँनिर मेल खुवाउँदै अगाडि बढ्दै जाँदाको आजको यात्रालाई हामीले यसरी लिएका छौँ। त्यसकारण अग्रजहरू, धेरै अग्रजहरू हाम्रो अगाडि हुनुहुन्छ, केही अग्रजहरू हामीसँग हुनुहुन्छ र केही समकालीनहरू हाम्रो अगाडि हुनुहुन्छ, केही पछाडि छौँ। यसरी बिचमा बसेर हामीले एउटा बिचको एउटा लय सम्हालेका छौँ।
लोकनृत्य, लोक सङ्गीतदेखि चित्रकला लगायत गतिविधि समावेश भएको महोत्सवमा हजारौंको सहभागिता हुने अपेक्षा लिएको राईले बताए।
र यो पटक विशेष गरेर हामीले हाम्रै रैथाने पाराले जसरी हामी हाम्रो समाजमा नेपाली समाज चाहिँ अक्सर गरेर एकअर्कामा सरसफाट, एक अर्कामा सहकार्य र एक अर्कामा सहयोग गरेर नाता कुटुम्ब सबै सबैलाई सम्झेर एक हिसाबले हामीले एकजुट गरेर एक किसिमको हाम्रो आफ्नो घरको समाजको कार्य उतार्छौँ। त्यसरी नै हामीले सबैसँग सहकार्य गर्ने कोसिस गरेका थियौँ। त्यसमा धेरैजनाले सपोर्ट गर्नुभएको छ। उहाँहरूको यो वेलकमिङले गर्दाखेरि हामी यो स्टेजमा पुगेका छौँ। विशेष गरेर 12वटा देशका हाम्रा अतिथिहरूलाई यहाँ स्वागत गर्न पाएका छौँ। यो सम्पूर्ण तपाईँ हाम्रो जोडबलको एउटा जोडबलले यहाँसम्म पुगेका छौँ र यही उपस्थितिलाई हामी सबै तपाईँहरूको तर्फबाट हाम्रो अतिथिहरू, बाहिरबाट आउनुहुनेका हाम्रा अतिथिहरू, तपाईँ सबै अतिथिहरूमा स्वागत भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि स्वागत।
महोत्सव आगामी चैत 12 सम्म चल्नेछ।
यो हो शिलापत्र